भेटी चाहिँ हो जब हामीले निकालेको चाहिँ आजको चाहिँ सबसे हाइएस्ट भेटी।
यो
यो भेटी पैसा चाहिँ आज म हाम्रो आदरणीय मामा दत्त मामा अलिकति आइदिनुहोस्, अलिकति ल ल उहाँलाई चाहिँ ह्यान्डओभर गर्दैछु। ल जय सुम्निमा।
चलिरहेको छ भन्ने जानकारी आएको छ। म सबै तपाईहाँलाई देखाउँदैछु र आज चाहिँ विशेष गरेर दत्त मामा, दुर्गा सरहरूले, नवीन सरहरूले चाहिँ
तर यत्रो भइसक्यो, how many types of apple भन्ने बिजोग छ।
विशेष छ, है
अनि न त त्यो एप्पल सबै जाने भन्थे, यति दामी वाइन बनाएर विश्वलाई रेकर्ड राख्दैन, व्यापार हुँदैन, खोइ त सिकाउँछ।
हो नि, हुन्छ नि।
एकदम राम्रो छ यहाँको ठाउँ, एकदम राम्रो छ। यहाँ आउँदाखेरि एकदम माइन्ड फ्रेसहरू सबै हुन्छ, एकदम रिल्याक्स फिल हुन्छ यहाँ चाहिँ, एकदम पिसफुल हुन्छ यहाँ चाहिँ।
यहाँबाट धरान चाहिँ थियो होला यो ठाउँ होइन?
आज यसको बर्थडे
जस टिकटकहरूमा देखिरहेको हुन्थ्यो, नाम एकदम सुनेको हो, तर कस्तो छ कहाँ हो भन्ने कुरो चाहिँ थाहा थिएन।
ए
आज आयो पहिलोचोटि।
पर्छ भनेर नै मैले मेरो छोरीलाई चाहिँ डोराइरहेको छु।
ए हुन्छ हुन्छ, thank you so much समय र संवादको लागि।
Thank you. हजुर, thank you so much.
हस् दर्शक ल होइन हो दुर्गा सर, ढोगेर छिर्नुभयो त। बाप रे बा, यो भेटी रहेछ नि यो। दर्शन गरेर चाहिँ उहाँहरूले भेटी यहाँ हाल्नु हुँदो रहेछ।
त्यो पर भन्ज्याङमा
ल एउटा बनाऊ ल, सट्ट पैसा उठाएको।
भन्ज्याङ चौतारी माया लाउने छैनन् दौतारी भन्दै भन्ज्याङ
ल
ल
घुम्दै हिँडेको हो नि त्यहाँ।
दुर्गा सर
जय सुम्निमा पारुहाङ।
30-40 हजार त भइसक्यो होला।
पनि छ त यो।
त्यो भारू अस्ति नै उयो गर्नु त च्याती गएछ नि गाँठे मामाले उयो गर्नु खै।
यसलाई त निकाल्नुपर्छ।
पैसा पैसा पैसा।
हिजो कि अस्तिको पैसा बल्ल हिजो कि अस्ति दिन
पैसा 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 पहिला।
अब तपाईँ स्थानीय हुनुभयो अनि
ल आउनु अलिकता आउनु, कान्छी यता आऊ।
यता कान्छी।
स्थानीय चाहिएर।
पर्ने रहेछ कि चढाउनेले, बाँकीको त चढाइदिन्छ कि जो हकदार बन्छ नि।
हिजो पत्रिकामा पनि निकालेको,
12वटा, 100को 73वटा, 50को 72वटा, 20को 135, 10को 196।
नमस्ते सम्पूर्ण दर्शकमानहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो दोस्रो भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। म अहिले धरान 20को चिन्डे डाँडामा छु र यहाँ सुम्निमा र पारुहाङको प्रतिमा बन्दैछ र अहिलेसम्म के कस्तो कामहरू भइसकेको छ, श्रमदान पनि चलिरहेको छ भन्ने जानकारी आएको छ। म सबै तपाईहाँलाई देखाउँदैछु र आज चाहिँ विशेष गरेर दत्त मामा, दुर्गा सरहरूले, नवीन सरहरूले चाहिँ थानमा भेटी चढाएको चाहिँ पैसालाई निकाल्दै हुनुहुन्छ, गन्दै हुनुहुन्छ भन्ने खालको जानकारी आएकोले गर्दा म सिधै तपाईँहरूलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। निकै गजबको रमाइलो भिडियो बनिरहेको छ, ज्ञानवर्धक पनि छ, जानकारीमूलक पनि छ। ल सँगै भिजिट गरौँ, के कस्तो भइरहेको छ त्यहाँनिर, पर्यटकहरू को को आएको छ होइन, सबै म देखाउने छु है त। गफ हुँदैछ यहाँ,
बुझ्नुभयो?
बुझेँ।
हाम्रो देशको नानीहरूलाई आशीर्वाद दिने नानी चाहिँ भेडेटारमा पुग्छन्, उनीहरूको देशको नानीहरूलाई चाहिँ आशीर्वाद नदिने नानीहरू चाहिँ चन्द्रमा पुग्छन्।
हजुर,
किन?
किन छोरी लु भन्दै त।
क्वेसन छ।
यो नानीले ए फर एप्पल सिकेको छ, तर यत्रो भइसक्यो, how many types of apple भन्ने बिजोग छ।
बिजोग छ, है हो दे.
अनि न त त्यो एप्पल सबै जाने भन्थे, यति दामी वाइन बनाएर विश्वलाई रेकर्ड राख्दैन, व्यापार हुँदैन, खोइ त सिकाउँछ।
हो नि, हुन्छ नि,
हो, यसरी हामीलाई अन्धा बनाएको छ, यो अन्धाबाट त्यो बाहिर निस्किनुको लागि भनेको।
निस्किनु पर्छ। हजुर, हो नि सर।
ल
हस्, thank you sir.
ल ल ल ल है।
ल नानी नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम लुक्मी राई।
मामाको भनाइ कस्तो लाग्यो तपाईँलाई होइन?
एकदम राम्रो लाग्यो।
एप्पल चाहिँ पढाउँछ अरे, तर how many types of apples चाहिँ पढाउँदैन अरे होइन हो?
हजुर हजुर,
गजब लाग्यो। कस्तो लाग्यो यहाँको ठाउँ सुम्निमा पारुहाङ?
एकदम राम्रो छ यहाँको ठाउँ, एकदम राम्रो छ। यहाँ आउँदाखेरि एकदम माइन्ड फ्रेसहरू सबै हुन्छ, एकदम रिल्याक्स फिल हुन्छ यहाँ चाहिँ, एकदम पिसफुल हुन्छ यहाँ चाहिँ।
यहाँबाट धरान चाहिँ हेर्नुभयो,
आज यसको बर्थडे
हजुर एकदम,
नि।
राम्रो देखिन्छ नि होइन?
हजुर भ्यू एकदम राम्रो देखिन्छ यहाँबाट।
पहिलोचोटि हो कि आइराख्नुहुन्छ?
होइन, हामी आइरहेको छौँ, श्रमदानमा आइरहेको हुन्छौँ।
आइराख्नुहुन्छ।
आज चाहिँ मेरो बर्थडे पनि हो, त्यही भएर यतातिर हामी यसो उता उता बुढा सुब्बा गएर अनि यहाँ हामी दर्शन गर्न आएको थियौँ।
ए ए ए ओहो ए ल तपाईँलाई happy birthday होइन, सुस्वास्थ्यको कामना पनि, उन्नति प्रगति हुँदै जाओस् होइन।
Thank you so much. हस् हजुर हजुर हुन्छ,
भनेपछि गजब लागिरहेको छ होइन यहाँनिर।
हजुर हजुर एकदम
ल हुन्छ हजुर, ल thank you so much.
छोरीलाई चाहिँ आशीर्वाद।
welcome.
नमस्कार,
ल आउनु तपाईँहरूमा आउनु।
नमस्ते, मेरो नाम कोपिला अस्तानी मगर।
हजुरको शुभ नाम? कस्तो लाग्यो यहाँ चिन्डे डाँडा आउनुभएको छ?
एकदमै राम्रो लाग्यो, फर्स्टचोटि आएको म चाहिँ।
ए तपाईँ पहिलोचोटि?
हजुर, मेरो घर चाहिँ सिन्धुली हो, बसाइ इटरी।
ए हे ओहो
तर पहिलोचोटि भेडेटारतिर चाहिँ गएको थियो, तर नाम चाहिँ सुनेको होइन, दिदीले आज बुढा सुब्बा दर्शन गराउनु ल्याउनु भएको थियो छोरीलाई, अनि सँगै आएँ त एकदमै राम्रो लाग्यो।
हजुर, भनेपछि खुसी लाग्यो।
हजुर, खुसी लाग्यो।
मिडिया र सामाजिक सञ्जाल फेसबुकमा देख्नु भएको थियो होला यो ठाउँ होइन?
जस टिकटकहरूमा देखिरहेको हुन्थ्यो, नाम एकदम सुनेको हो, तर कस्तो छ कहाँ हो भन्ने कुरो चाहिँ थाहा थिएन।
ए
आज आयो पहिलोचोटि, एकदमै खुसी लाग्यो।
स्वयं आउँदाखेरि होइन, फिजिकल्ली आउँदाखेरि खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर, बाटो चाहिँ अलिकति ठाउँ ठाउँमा चाहिँ अलिक अप्ठ्यारै थियो। अब यति राम्रो पर्यटकीय स्थल बन्दै रहेछ होइन, अब त्यो पनि सुधार हुन्छ होला। बाटो अझै राम्रो गरिदिनु भयो भने अझै हामीलाई जुन आउनको लागि धेरै सहज हुन्छ।
राम्रो हुन्छ होइन?
हजुर, हस्, thank you.
हुन्छ, thank you so much दिदी। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार सेवा, मेरो नाम मन्दिरा राई, मेरो इटहरी 4 भेटघाट चोक हो।
धरान कहाँ? ए, तपाईँ इटहरीबाट आउनुभयो है?
हजुर, इटहरीबाट हो।
आइराख्नुहुन्छ कि यो पहिलोचोटि तपाईँको?
होइन, म धेरैचोटि नै भयो आएको।
ए
श्रमदान पनि आइरहेको छु होइन।
हजुर।
श्रमदानमा यहाँ अस्ति पनि हामीले आयौँ। त्यसपछि त्यो सँगसँगै अब हाम्रो मेयर हर्क साम्पाङको भिजनमा चाहिँ म पहिलेदेखि नै एकदम इन्भल्भ नै छु।
ए इन्भल्भ हुनुहुन्थ्यो।
प्लस अब कोकाको पानीको लागि पहिलो र दोस्रोमा पनि हामी गएको, नानीलाई पनि मैले पाइप तान्नुको लागि लगेँ, नानी सँगसँगै नानीलाई संस्कृति पार्कको लागि त्यहाँ बिरुवा रोप्न पनि गएँ, भेडेटारमा सरसफाइ, यसको लागि म आइ नै राखेको हुन्छु।
ए नानी पनि जानुभएको थियो। ए ए ए भनेपछि तपाईँ त अब पहिल्यैबाट जोडिनु भएको रहेछ होइन?
हजुर हजुर हजुर, जोडिरहेको छौँ हामी। अनि हाम्रो अब आज चाहिँ नानीको, मेरो छोरीको बर्थडे भएर आज बुढा सुब्बा दर्शन गर्न जाउँ, अनि यहाँ हाम्रो पारुहाङ सुम्निमाको लागि पनि अब दर्शन गर्न आउनुपर्छ।
हो हो, साल्पा सिलेचुङबाट होइन माटो ढुङ्गा पानी ल्याउनु भएको छ माननीयज्यू र उहाँको टिमले, त्यही भएर उहाँ यहाँ पनि दर्शन गराउनु भयो।
हजुर, माटो र ढुङ्गा लिएर होइन। हजुर हजुर हजुर, यो त आफ्नो झन् आफ्नो कल्चर हो, आफ्नो होइन संस्कृतिलाई जोगाउनुपर्छ भनेर नै मैले मेरो छोरीलाई चाहिँ डोराइरहेको छु।
हो हो। ए हुन्छ हुन्छ, thank you so much समय र संवादको लागि।
हजुर, thank you. हजुर, thank you so much.
हस् दर्शक महानुभावहरू, अहिले हामी निकै नै ऐतिहासिक ठाउँ सुम्निमा र पारुहाङ बन्दै गरेको ठाउँमा चिन्डे डाँडामा छौँ भने अहिले पर्यटकहरूसँग पनि कुराकानी भयो र उहाँहरू दर्शन गर्नको लागि आउनुभएको रहेछ र उहाँको छोरीको बर्थडे भएकोले गर्दाखेरि पनि यहाँनिर दर्शन गराउनको लागि ल्याउनु भएको रहेछ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु। अब यहाँ चाहिँ के गर्दै हुनुहुन्छ, दत्त मामा आइसक्नु भएको छ, दुर्गा सर आइसक्नु भएको छ भने यहाँ केही न केही हुनसक्छ। ल यहाँनिर के हुँदैछ म तपाईँहरूलाई देखाउनै छु। निकै नै हामी देख्न सक्छौँ यहाँनिर हाम्रो आमालाई पनि देखिरहेको छौँ यहाँनिर। ल अह ल है, ल है, ओहो हाम्रो आमा पनि आइसक्नु भएको छ यहाँनिर।
यो कल्याण हुन्छ होइन आमा?
ल हामी देख्न सक्छौँ। ल सुरु यहाँ के हुँदैछ? ल दर्शक महानुभावहरू, अत्यन्तै ऐतिहासिक ठाउँमा हामी आइसकेका छौँ र यो सुम्निमा र पारुहाङको प्रतिमा बन्ने ठाउँमा र यहाँनिर चाहिँ साल्पा सिलिचुङबाट माटो ढुङ्गा पानी माननीय ज्यू र उहाँको टिमले ल्याएको ठाउँ र थानमा हामी आइसकेका छौँ भने हामीसँग हुनुहुन्छ अत्यन्तै इतिहास रच्न सफल भइसक्नु भएको हाम्रो आदरणीय दत्त मामा हुनुहुन्छ। साथै यहाँ श्रमदाताहरू पनि देखिरहेको छु। के गर्दै हुनुहुन्छ यहाँनिर? अह ल है, यहाँनिर ओहो
यो अहिले त थान मात्र हो, यो अब मन्दिर
अह ल अहिले थानमा हामी आइसकेका छौँ। बापरे बाप, पैसै पैसा पो छ त यता चाहिँ।
मन्दिर पनि भन्दैन, पछि यो अलि यो थान हो, पछि यो चाहिँ तपाईँको उसमा परिवर्तन हुन्छ।
ल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम बहादुर राई हो, धरान 17।
कहाँबाट आउनुभयो हजुर? आज चाहिँ खास विशेष आमालाई घुमाउन ल्याउनु भयो, यो दर्शन गराउनको लागि होइन?
आमालाई घुमाउनु। हजुर,
पहिला आउनुभएको थियो, फर्स्टचोटि आउनुभयो।
पहिला होइन, फर्स्टचोटि हो, फर्स्टचोटि हो।
सुन्नु चाहिँ सुन्नुभयो, भिडियोहरू हेरिराख्नु भएको थियो होला?
सुन्नु त, अब हेरिन्थ्यो होइन, उहाँ हाम्रो दाजुलाई त जहिले देख्छु नि म,
ए दत्त मामाको
आउनु बित्तिकै चिनिहालेँ क्या मैले।
चिनिहाल्नु भयो। ए भनेपछि उहाँ आमालाई लिएर आउनुभयो आज, यसो यहाँबाट धरान पनि हेराउने दर्शन पनि होस् भन्ने हिसाबले लिएर आउनुभयो होइन?
हजुर हजुर, आमा छ्यामा, हजुर हजुर। अरू हामी छौँ
कस्तो रहेछ यहाँको ठाउँ ठ्याक्कै आउँदाखेरि?
होइन, यो त अब रमणीय ठाउँ भइगयो नि हेर्नुहोस्। पहिल्यैदेखि नै आउँदै विचार गरेको, तर समयले गर्दाखेरि आउनु कामले गर्दाखेरि।
कामले गर्दा आफ्नो काम हुन्छ होइन, त्यो भएर पनि आउनु पाउनु भएको थिएन।
हजुर हजुर,
तर आज निकै नै
समयले नै जुराउनु पर्दो रहेछ हेर्नुहोस् होइन।
जुराउँदो हो। आज आमा अनि छेमा, सासु आमा र छेमालाई लिएर आउनुभयो है।
हजुर, सासु आमा, सासु आमा, हजुर हजुर हजुर।
ओहो ल ल गजब लाग्यो।
तपाईँ यहाँ
हुन्छ, एकछिनमा गफ गरौँ है।
हुन्छ, हवस्।
ल होइन हो दुर्गा सर, ढोगेर छिर्नुभयो त। बाफ रे बा, यो भेटी रहेछ नि यो। दर्शन गरेर चाहिँ उहाँहरूले भेटी यहाँ हाल्नु हुँदो रहेछ र आज निकाल्ने काम हुँदैछ यहाँनिर। ओहो ल हेर्नुहोस् है, यहाँनिर क्यासियर पनि दुई तिनजनै चाहिने रहेछ त, निकै जम्मा भइसकेको रहेछ यहाँनिर। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, अहिले यहाँनिर
आज नवीन सरले ठुलो पैसा झ्याप्दै बोकिदिनु भयो त।
हातैमा ठुलो आइहाल्यो है।
सुम्निमा र पारुहाङ प्रतिमा बन्दै गरेको ठाउँमा चाहिँ यहाँनिर थान राखिएको छ। यो चाहिँ माननीयज्यू र उहाँको टिमले साल्पा सिलिचुङबाट चाहिँ ढुङ्गा माटो पानी ल्याएर चाहिँ यहाँ थान बनाइएको छ। यो थानमा चाहिँ तपाईँको दैनिक रूपमा नै धेरैजना पर्यटकहरू पनि आउनुहुन्छ, स्थानीयहरू पनि आउनुहुन्छ र उहाँहरूले पूजा गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ र उहाँले चढाएको यो भेटी आज चाहिँ निकाल्ने काम हुँदैछ। दत्त मामा, हाम्रो दुर्गा सर अनि हाम्रो नवीन सर लगायत यहाँनिर अरू पनि हुनुहुन्छ। यहाँनिर हाम्रो दिदी कि बहिनीको नाम चाहिँ के हो हजुर? अमृता पनि हुनुहुँदो रहेछ उहाँ।
अमृता कटवाल पनि
ल उहाँ पनि हुनुहुन्छ। ल यसरी चाहिँ उहाँहरूको रोहबरमा चाहिँ पैसा अहिले यो जुन भेटी चढाइएको थियो यो निकाल्ने काम भइरहेको छ भने यहाँनिर निकै धेरै रहेछ यहाँनिर हेर्नुहोस् है।
कटवाल हो पहिला, अब राईसँग फेरि आइने भयो नि।
दुर्गा सरलाई भ्याइ नभ्याइ छ यहाँनिर हेर्नुहोस् है। यति धेरै जम्मा भएको छ होइन।
आयो यहाँ पनि
अस्ति हामीले यो साउन 22 गते निकालेको थियौँ होइन।
ल हेर्नुहोस् है, यसरी चाहिँ निकाल्ने
साउन 22मा निकाल्नु भएको थियो।
हजुर,
साउन 22 मा निकाल्नु भएको, अब अहिले भदौको 10 गते, झन्डै एक महिना रहेछ, झन्डै पुगेन होइन।
भदौ 10 गते।
ल यसरी चाहिँ उहाँहरूले निकाल्दै हुन्छ। 18 दिन रहेछ भएछ, लगभग 18 दिनमा चाहिँ।
रबर पनि रहेछ नि।
ओहो ठुल्ठुलो पैसा पनि रहेछ त।
रबर
ल 1000को 500को रहेछ, 20 10 5को पनि 50को पनि।
5को
ल यसरी चाहिँ उहाँहरूले गन्दै हुनुहुन्छ यहाँनिर हाम्रो नवीन सरहरूले भने। यहाँ दुर्गा सरलाई चाहिँ निकैचोटि निकाल्नको लागि टाइम लाग्यो होइन।
हजुर सर, हो
डलर चिल्लरहरू पनि रहेछ।
हजुर।
यो त यस्तो बाँधेको छ, त्यही राखिदिउँ क्या हो।
ओहो कति मजाले बाँधेर राखेछ नि।
यो चाहिँ गोजीमा राख्नु नि।
उसलाई चाहिँ
ओहो ल ल स्थानीय, ल स्थानीय कोही रहेनछ, म पनि स्थानीय हो नि त यहाँको।
यहाँ त मेरो भिडियो बनाऊ,
कहिले अनि ससुराली बनायो?
कैलाश सर पनि स्थानीय हो।
म स्थानीय हो नि यहाँको।
कहिले ससुराली बनायो?
यो चिल्लर चाहिँ मैले राखिदिएको छु।
ल है, जनता जान्न चाहन्छ, स्थानीयको आवश्यकता परेको थियो तर उहाँहरूले भ्याउनु भएन। म पनि यहाँको स्थानीयले गर्दा म पनि उहाँहरूसँगै दत्त मामा, हाम्रो दुर्गा सरहरूकै, नवीन सरहरूसँगै छु है म पनि यहाँ।
म पनि बाजुराको
ल कसैले क्वेसन उठायो भने उत्तर चाहिँ म दिन्छु। ल हेर्नुहोस् यसरी, ल हेर्नुहोस् है।
वार्ड बिसको त यहाँ छ नि,
म पनि हो,
ल
माइत होइन घर।
घरै हो नि
ए घरै अरे। ल ल हेर्नुहोस्, भनेपछि त सकिगयो सकिगयो।
हो।
ल स्थानीय चाहिन्छ भनेको स्थानीय स्थानीय यहाँ त। ल
त्यो पर भन्ज्याङमा
ल एउटा बनाऊ ल, सट्ट पैसा उठाएको।
भन्ज्याङ चौतारी माया लाउने छैनन् दौतारी भन्दै भन्ज्याङ
ल
ल
घुम्दै हिँडेको हो नि त्यहाँ।
दुर्गा सर ल हेर्नुहोस् है,
जय सुम्निमा पारुहाङ। सर अलिकति सर्नुहोस् तपाईँ। 10 भनेपछि 20 22 18 दिन
यहाँनिर भेटी पैसा यसरी चाहिँ गन्दै हुनुहुन्छ अहिले।
मामा अहिलेसम्म लगभग कति भइसक्यो?
उठेको ल हौ, 30-40 हजार त भइसक्यो होला।
हजुर, 30-40 हजार भइसक्यो।
ल हेर्नुहोस् है यसरी चाहिँ,
यो कसले राख्दै? तपाईँले राखिराख्नु भएको थियो होइन?
मैले राखेको छु। यसको अर्कै डिटेल गरेर राखेको छु मैले।
कसले निकालेको?
अब यो पैसा के हुन्छ यो? अब
यो पैसा भेटी पैसा र पछि चाहिँ के हुन्छ भने नि, अनाथ यस्तो कतै होइन
ल हेर्नुहोस् है यसरी चाहिँ उहाँहरूले पैसा गन्दै हुनुहुन्छ है। ल हेर्नुहोस् है,
लगानी
सुरुदेखि अन्तिमसम्म हेर्नु होला, निकै मजाले चाहिँ नि यहाँनिर गनिरहनु भएको छ।
त्यहीलाई गर्नुपर्छ।
कति रहेछ यो एमाउन्ट पैसा कति रहेछ भन्ने कुरा एकछिनपछि थाहा हुनेछ।
यो माननीयज्यूले चाहिँ के भन्नुभएको यो उठेको भेटी पैसाले हस्पिटललाई रनिङ गर्नुको लागि प्रयोग गर्नुपर्छ भन्ने उहाँको केही भनाइ छ।
त्यस्तै।
ल यसरी चाहिँ अहिले हामी देख्न सक्छौँ पैसा।
अहिले चाहिँ हामी एकमुष्ट गरेर 42 रुपियाँ गर्छौँ होइन।
ल हेर्नुहोस् है, पैसा यहाँनिर
पछि
खानपानको व्यवस्था गर्नको लागि
कलेक्सन गर्ने, गन्ने।
प्रतिष्ठान मानवज्यूले चाहिँ भन्नुहुन्छ, प्रतिष्ठान बनिसकेपछि जति पनि यो पैसा उठ्छ, जो दुःखी गरिबहरू हुन्छ, अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा भनौँ न हस्पिटल खोलेर फ्रीमा चाहिँ इलाज गर्ने भन्नुभएको छ कि जति प्रतिष्ठान बनिसकेपछि चाहिँ अब अहिले चाहिँ यो उठेको पैसाहरूले नै यही प्रतिष्ठान नै सहयोग हुन्छ अहिले जस्तो होइन।
चाहिन्छ।
तर त्यो कोषको रोबरमा कोषाध्यक्षज्यूकै रोबरबाट हुन्छ। उहाँले त्यो पैसा चाहिँ उहाँले अलग्गै राख्नुहुन्छ, उहाँकै ह्यान्डओभरमा छ जति पनि पैसाहरू उहाँको रेकर्डमा हुन्छ।
मेरो रेकर्डमा हुन्छ यो, अनि यो रेकर्डको
पछि चाहिँ फेरि त्यही हो, जो अपाङ्गहरू असहायकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो पैसा उठेको पैसाले चाहिँ भनौँ न यो सुम्निमा पारुहाङ बनिसकेपछि एउटा हस्पिटल खोलेर चाहिँ त्यसलाई चाहिँ भनौँ फ्रीमा चाहिँ सेवा गर्ने भनेर चाहिँ यो खालको कुरा गर्नुहुन्छ माननीयज्यूले। अहिले जो नवीनजीले भन्नुभयो त्यही कुरो हो।
ओहो, हजार हजार कति रहेछ त्यहाँ? ल गर्नुहोस् त, मुठै पो भेट हजारको, हजारको मुठै पो छ त त्यहाँ।
सुरुमा हजार लाउने को हो अस्ति? यो अस्ति योले लगाउनु भएको यो
3000 हो कि 5000?
कैलाश सरको पनि हजारमा त आँखा टार्दो
नानी के अरे
5000।
रहेछ नि होइन?
आमा बोकेर ल्याउने
ओहो, 4000 रहेछ र।
होइन, आमा बोक्नेले होइन, यो इटहरीको दुईजना आउनुभएको थियो, उहाँ बज्यू खसीको नाममा चाहिँ बज्यूको नामबाट चाहिँ उहाँको त्यो वृद्ध भत्ता थियो अरे होइन।
4000। आमामामा, एकैचोटि एक मुष्ट।
अनि चाहिँ यो सुम्निमा पारुहाङलाई दिनुभएको थियो अरे भनेर आउनुभएको थियो। अनि यहीँ चढाइदिनु भनेर चाहिँ उहाँले 4000 पैसा चाहिँ यहाँ चढाइदिनु, एकैचोटि चढाइदिनु भएको।
एकैचोटि होइन, एकैचोटि।
उहाँको बज्यूको चाहिँ वृद्ध भत्ता जो बक्समा राख्नुभएको थियो अरे हो, त्यो चाहिँ त्यो भारू अस्ति नै उयो गर्नु पर्छ, च्यात्ती गएछ नि गाँठे मामाले उयो गर्नु, खै
ओहो, भारू पनि छ त यो।
यसलाई त निकाल्नुपर्छ।
खै
अब यो त
त्यो होस्,
निकालिदिउँ, होइन होइन च्यात्ती यो
होइन नि, बरु यसलाई
यो चल्दैन
साटौँला, चल्दैन कि साटौँला।
चेन्ज गरेर
यो इन्डियाकै हो,
इन्डियाको हो कि कसैले साट्नु लाउनुपर्छ, यो हुँदैन, फाटिसक्यो, यो मक्किएर यस्तो भइसकेछ।
यहाँ राखिराखेर झन् मक्किन्छ कि।
अलिकति धेरै समय लाग्यो भने यसरी फाटिहाल्छ क्या पैसा।
इन्डियाबाट पनि आउँदो रहेछ कि के हो यो भारू, कि नेपालीले हालेको यो?
अब चाहिँ अलिक छिटो छिटो निकाल्नु है।
होइन ठिकै छ, त्यतिको 17-18 दिन।
पानीले भिजेन भने चाहिँ हुन्छ होला।
जम्मा चाहिँ त नि
अहिले त पानीले भिज्दैन किनकि प्लास्टिक लगाएको छौँ, यहाँ यो तार लगाएको छौँ नि त।
अहिले सेफ्टी।
पहिला यो मुनि हुँदा त पैसा त 15 दिनमै सबै कुहेर बर्बाद। अहिले चाहिँ हेर्नु यसरी जाली लगाएपछि प्लास्टिक लगाएपछि अब उतापट्टि पनि हेर्नुहोस् यो बत्तीहरू बलेको छ नि थान, जो बत्ती दियो जलाउने पहिला खुल्ला थियो, यो अहिले अस्ति हामीले नै बनाएको।
ल तार।
हेर्नुहोस् कस्तो मजाले बलिने, अहिले पानीले पनि डिस्टर्ब गरेन, हावाले पनि डिस्टर्ब गरेन,
अहिले मजाले अहिले।
बिहान पूजा गरेको अहिले पनि बलिरहेछ है।
बलिरहेछ। यही कारणले हो यो बिहानभन्दा पनि अहिले त्यो हामीले मेसिनहरू पूजा गऱ्यौँ नि त्यतिखेर गरेको। यी अहिले न माथिबाट पानीले भिज्छ न त के अरे हावाले। र यसरी चाहिँ यो पनि एकदम जो जसले भक्तजनहरूले उयो गर्नुहुन्छ त्यसको लागि बनाइदिएको छ।
त्यसले एकदम
मेहनत धेरै छ है पैसा गर्न।
मलाई पो दुःख त यो सबै टालेर गर्नुपर्छ।
पैसा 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 पैसा।
हिजो कि अस्तिको पैसा बल्ल हिजो कि अस्ति दिन के अरे ब्याङ्कमा लगाएर साटेको है। आम्मामा धुलै धुलो धुलै भरि लाग्यो, दिनभरि लाग्यो मलाई केलाउनु।
त्यो
यहाँ स्थानीय खोजेको खोजेको।
उसमा पनि कल गरेको के भन्छ,
स्थानीयलाई चाहियो यहाँ।
अब तपाईँ स्थानीय हुनुभयो अनि स्थानीय चाहिएर
सबैजना भयो झर्नुहोस् तपाईँ पनि आउनु।
ल तपाईँ पनि यहाँको बासिन्दा हो, आउनुहोस्। लक्ष्मी ल छुनु आउँ यहाँ लाइनमा।
आज छुँदैछौँ को हामीले पनि
छुँदैछौँ
छुँदैछौँ को
हजार पाँच चराउनु भएछ।
ठिकै छ त नि, राम्रो छ नि।
छुँदैछौँ को है
ल ल दुर्गा सरले यतैतिर आउनु।
हजुर सेवा
दाजु सेवा भाउजू।
हजुर नमस्कार
छुँदैछौँ को
ल है।
सिनियर हुनुहुँदो रहेछ।
उहाँ त अनि अर्थमन्त्री हो नि उहाँ त।
को भनेर ज्वाइँ पो रहेछ।
नेपामा खाँदैछु।
अर्थमन्त्री।
पैसाले गर्दा भेटी भन्दा दाजुले
छुँदैछु को।
सुम्निमा पारुहाङको नाममा
तपाईँ
दुईटा भाषा मिक्स सुनाइदिउँ दर्शकलाई।
पाँचको गर्ने कि अलग अलग?
बेग्लै बेग्लै 10
10को 10, 5को 5, 20को 20।
सबै।
नवीन सरले चाहिँ 1500को देखि 50देखि 10मा झरिसक्यो।
म चाहिँ 10।
बिस्तारै 5सम्म झर्छु।
सबै
सबै छुइसकेको छु मैले,
त्यो मेरो बुक झोलामा बुक र
यहाँ धेरै जसो चाहिँ तपाईँको 100को भन्दा पनि 10 20को 5को धेरै झर्दो रहेछ।
के छ
10 5को धेरै झर्दो रहेछ।
अब यो नोट गर्नु पर्यो नि।
5देखि त मुनिको त छाप्नु
ब्याङ्कमा पनि लगेपछि यो होइन 1 घन्टा लाउँछ, 1-1.5 घन्टा लाउँछ।
होइन 5को त हेर्नै छोडिसकिएको थियो, यहाँ पो धेरै रहेछ। अहिले त खालि 50 100को 500
म त गन्दा त्यही 5कै मात्र गन्छु क्या म चाहिँ यसरी सानो।
सानो होइन?
त्यो भयो भने अर्कोमा हात हाल्नु पाउँदैन नि त।
त्यो पनि तिरिक पनि हो।
म चाहिँ 10 है।
हुन्छ।
मेरोबाट पनि यसो अलिक सर्ट
ए हे लु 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 ल्याउँ है ल्याउँ है।
फेसबुकमा हाल्छु।
ओहो हालौँ है, यो प्रचार प्रसार पनि हुन्छ।
हाम्रो जमानामा थिएन त 10।
लु है सुम्निमा पारुहाङ।
10को नोट।
ल है।
जय फेरि अब एकचोटि जाने होला नि।
सुम्निमा पारुहाङ प्रतिष्ठान, यसलाई यहाँ धेरैले मन्दिर भन्दैछ, मन्दिर चाहिँ नभनिदिनु होला, प्रतिष्ठान भनिदिनु होला है।
हिसाब किताब गर्नु पर्यो।
बाहिर पनि मन्दिर के
त्यो त मैले फ्याँकिदिएँ।
यो खास थान हो नि,
नाम मिल्नु
त्यो अस्ति गोपालजीले प्रिन्ट गरेर ल्याइदिनु भएको छ,
सबै मिलायो भने मात्रै हुँदो रहेछ।
मैले फ्याँकिदिएँ।
यो फटाहाहरू।
मन्दिर होइन है, हाम्रो प्रतिष्ठान हो।
जसले पेन्सन पाउनु त्यसको नाम चाहिँ साह्रो पर्ने रहेछ कि चढाउनेले, बाँकीको त चढाइदिन्छ कि जो हकदार बन्छ
हिजो पत्रिकामा पनि कति निकालेको थियो
के
तपाईँहरूको त नाम मिलायो है, सरकारमा मिल्यो है भनेर।
ए
त्यो त ब्याङ्कले निकाल्दिएको होला।
हजुर हजुर,
35 दिने म्याद निकाल्छ नि त।
ब्याङ्क होइन हौ,
पैसा त कति धेरै।
भगवानको नाममा यसरी भेटी चढाउनु भएको छ है।
यो भगवानको नाममा भेटी चढाएको होइन त,
हामी सबैजना यसरी बसेर भेटी सङ्कलन गरेर यो चाहिँ केमा भन्नुभएको छ दाजु?
मिलेर
यो चाहिँ जो पनि अपाङ्ग असहायकहरू हुन्छ होइन, उहाँहरूको लागि चाहिँ सहयोग गर्ने।
अनि यहाँ अब हाम्रो प्रतिमा बन्दैछ, त्यहाँ पनि लाउँदा नि भयो होला।
अहिले त यहीमै लाउने हो,
अहिले त यहीँ नै
अहिले
यहाँ अहिले भएको छैन होला यहाँ। अब यहाँ त सुरु खर्च कति आउँछ कति।
चाहिने सामान किन्दा भयो।
ल धन्यवाद। आम्मामा, पैसै पैसा।
अरू त
12वटा, 100को 73वटा, 50को 72वटा, 20को 135, 10को 196, 5को 206, जम्मा 31,590।
जम्मा 31,590।
ए कसरी हिसाब आउट भयो?
गन यादै गर्दैछु।
जम्मा 31,590।
31,590।
खै हजारको कहाँ छ? हजारमा यो लगाइदिनु त, यो 9,000 9,000।
500को पनि त्यहाँ लेखेर राख्नु।
ठिकै हो दाजु।
अहिले त म 500को लेख्छु।
500को यति, 1000को यति भनेर लेखिदिनु।
पख्नु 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 है। 20 इन्टु 135 कति भएको छ? 27 बराबर 2700।
आजको भेटी पैसा
यहाँ लगाउ त, यो 2700।
10को 196।
एकछिन है, 100 इन्टु 73 बराबर 7300। ल यो 100मा हाल त। अर्को 10को
196।
10 इन्टु 196 बराबर 1960। ल त्यहाँ लगाइदिन्छु। 5को 206 होइन?
ब्याङ्कमा काम गर्ने मान्छेहरू हेरेर
5 इन्टु 200, हजारको 9 हो त, 9,000।
9वटा रहेछ त।
206 इन्टु 5को
10वटा छ?
9वटा छ।
होइन, 9 नै हो त, 10 भएछ।
होइन, 9वटा।
9 नै हो।
अनि बढाइदिएको,
बढाइदिनु भयो।
होइन।
ल यो 5को 1030 भयो। अब के र 50को 72 होइन त? 50 इन्टु 72 बराबर 3600। ल यो 3600। लु स्वाहा, ओम स्वाहा नमः शिवाय।
स्वाहा
यो चाहिँ यसलाई चाहिँ अहिले अलग्गै यसमा 5मै राखेर
सकिएको छ भने 31,590 टोटल। ल हस्तान्तरण गरेको पैसा चाहिँ देखाउनु पर्यो संसारलाई। ल ओहो, एक कट्ठा, ल एक मुठी, एक मुठी आयो है।
कोही त ल्याउनु त मामा।
एक मुठी है, एक मुठी। ल
यसको डोरी कहाँ राख्यो?
उता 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 हो त।
500 र 1000को एकै ठाउँमा,
एकै ठाउँ राख्नुभएको?
यहाँ छुट्याएको छ होला नि।
ल भइ त ल्याउनुहोस्।
ल ल
एउटा 9,000 एउटा 6,000।
यता दिनु पहिला।
ल एकछिन है,
ल सुरु
सुरु।
ल रमिला सुरु गरौँ ल।
ल
नमस्कार, जय सुम्निमा पारुहाङ। आज 2083 5 महिना 10 गते चाहिँ हामीले सुम्निमा पारुहाङको चाहिँ हामीले भेटी कलेक्सन गरेको छौँ। 1000 इन्टु 9 9000, 500 इन्टु 12 6000, 100 इन्टु 73 7300, 50 इन्टु 72 3600, 20 इन्टु 135 2700, 10 इन्टु 196 1960, 5 इन्टु 206 1030। टोटल गरेर चाहिँ 31,590 चाहिँ आज यो अहिलेसम्मको सबभन्दा हाइएस्ट भेटी चाहिँ हो। जब हामीले निकालेको चाहिँ आजको चाहिँ सबसे हाइएस्ट भेटी।
यो भेटी पैसा चाहिँ आज म हाम्रो आदरणीय मामा दत्त मामा अलिकति आइदिनुहोस्, अलिकति ल ल, उहाँलाई चाहिँ ह्यान्डओभर गर्दैछु। ल जय सुम्निमा पारुहाङले हामीले सबैको रक्षा गरून् है, 3 करोड नेपालीलाई रक्षा गरून् र भेटी दिने भेटीदाताको पनि रक्षा गरून् भनेर भन्न चाहेँ। ल जय सुम्निमा पारुहाङ। ल ओके, यो बन्द पनि गरिदिएँ मैले अब।
हाम्रो दत्त मामाले पनि ल ढोक्दै हुनुहुन्छ पैसा।
ल केही भनिदिनुहोस् मामाहरू।
के भन्नु र, अब यो पैसा भेटीहरू चाहिँ अब एक ठाउँमा राख्ने हो। यो भोलि पर्सि अब हामी मिटिङ बस्छौँ होइन, अनि मिटिङ बसेर चाहिँ अब यसको के गर्ने, अब यसलाई छलफलमा लाने होइन, छलफलमा गइसकेपछि अनि यसलाई चाहिँ टुङ्गो लाउने, त्यही हो अब व्यवस्था।
व्यवस्थापन गर्ने होइन। ल thank you so much Datta मामा जानकारीको लागि। अहिले निकै नै भेटी चाहिँ अहिले गनिसक्नु भएको छ उहाँले 31,590 चाहिँ हामी देख्न सक्छौँ। र यसरी चाहिँ आजको गनेर चाहिँ उहाँले दत्त मामा कोषाध्यक्षलाई हस्तान्तरण गरिसकेको अवस्था छ। ल सबै मैले तपाईँहरूलाई देखाएँ, बाँकी कुरा म फेरि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you so much for watching.